के हो सर तपाईँले भनेको त मिल्दै मिल्दै गयो त गुरु। जलको, वायुको, भूकम्पको भन्दा पनि अलि अग्निको जोखिम छ भन्नुहुन्थ्यो। पोखरामा एउटा भयावह दुर्घटना भयो।
अङ्क ज्योतिषमा पर्फेक्ट हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने जे हुनेछ त्यही नै त्यो वर्षको नम्बरले त्यही नै तत्त्वलाई जागृत गरेर आउँछ कि। हेर्दै जानु अब अग्निले के के गर्छ कि, अब कति वितण्डा मचाउँछ भन्ने कुरो त हामीलाई पनि थाहा छ त होइन। अग्निको वर्षमा अग्नि जहिले पनि उन्मुक्त हुन चाहन्छ, ऊ चाहिँ नि अनियन्त्रित हुन चाहन्छ। ऊ अनियन्त्रित हुँदाखेरि हामीलाई मार पर्ने हेर्नु, प्रधानमन्त्री नै बोलाउने नभए नि के उप प्रधानमन्त्री अर्थमन्त्री जानु भएको रहेछ।
त्यही त प्रधानमन्त्रीको चाहिँ यो अङ्क ज्योतिष विद्या अनुसार चाहिँ समय कस्तो चलिरहेको छ?
वास्तवमा भने उहाँको एउटा दिनगति चाहिँ एउटा अधोगति भन्छ नि, ऊर्ध्वगति होइन, अधोगतिको दिन चाहिँ यो 2025 लागेपछि नै सुरु भइसकेको हो है।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्। जवाफ त।
अगाडिको समय 25-24 को अन्तिम डिसेम्बर अन्तिमसम्म चाहिँ उहाँको राजयोग नै थियो, प्रधानमन्त्री 81 बन्नु पनि भयो उहाँ होइन। त्योभन्दा यता पछाडि चाहिँ उहाँको लागि चाहिँ एकदम दशा दशा दशावाला दिनहरू आइरहेछ नि त।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर।
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्।
उहाँको चाहिँ अलिकति दशा चाहिँ राम्रो छैन, मैले भन्न खोजेँ त्यति मात्र।
प्रधानमन्त्री ओलीजी पनि आगोसँग अलिकति संयम रहनुपर्ने भयो नि त।
संयम पनि रहनु पर्यो। अब जति दिन रहनुहुन्छ उहाँको अब त्यति धेरै दिन त लामो आयु भन्नाले अब सरकारको है, फेरि उहाँको त मेरो ओली सरकारको आयु चाहिँ थोरै अलिकति छोटिँदै गएको त्यस्तो चाहिँ छ।
सरकारको आयु, ओली सरकारको आयु लामो छैन।
अब सबैले भ्रष्टाचारको नाइके भनिरहेको हुन्छन् ओलीलाई, फेरि केपी ओलीलाई, हाम्रो सम्माननीय ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म भ्रष्टाचारीको मुखै हेर्दिनँ पनि भन्नुहुन्छ कहिलेकाहीँ, फेरि वरिपरि हेरेर सबै कता भ्रष्टाचार नलागेका अपराध नगरेका मान्छे देखिँदैन, फेरि के हो।
राप्रपाका सांसद धवल शमशेर जबराले युएसएआइडीको कुरा उठाउनुभयो।
हजुर,
कि अमेरिकाबाट 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु।
जसले काङ्ग्रेस र एमालेलाई भोट दिन्छन् तिनीहरूले जनै चुडाए हुन्छ, टिका पुछे हुन्छ।
हाम्रो नेताहरूको जहिले पनि यो भ्यालु बन्दो रहेछ, यिनीहरूको रेट रहेछ कि, यिनीहरूको पैसा यिनीहरूलाई किन्न सकिँदो रहेछ, मिल्दो रहेछ कि, खानेकुरोमा सबैको मत मिल्दो रहेछ कि, खानेमा सबको राष्ट्रिय सहमति हुँदो रहेछ यहाँ है।
ए खानेमा चाहिँ राष्ट्रिय सहमति हुन्छ रे खानेमा त।
तपाईँ यति हेर्नु, असहमति भए त कुरो बाहिर आइहाल्थ्यो नि। उनीहरू धेर थोर सबैले खाएका छन् हेर्नु,
त्यो ओली बाले भने जस्तो खाना जन्मेकाहरू हो, खाओ भने सबै खाने नै हो।
सबैले खाने नै हो, सबै खाने। अब
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, सबैमा नमन मेरो तर्फबाट।
आराम हुन्छ गुरु?
एकदम ठिक छ।
आज त तीन धरको टिका पनि लगाएर आउनुभएछ, पिताम्बर पनि के यो ओढेर आउनुभएछ?
अहिले पशुपतिमा शिवरात्रि लागेको छ।
हजुर गुरु।
अब त्यहाँ अलिकति चहल पहल अब कुनै न कुनै भेषमा भइन्छ त्यहाँ।
हिजो मात्रै तपाईँको इन्टरभ्यू अपलोड गरेको, अस्ति भ्यालेन्टाइन डेको दिन लिएको इन्टरभ्यू होइन।
हजुर हजुर,
मैले आज यहाँलाई किन सम्झेँ भने नि, गुरुले यो 2025 लागे पछाडि एउटा भविष्यवाणी गर्नुभएको थियो, जलको, वायुको, भूकम्पको भन्दा पनि अलि अग्निको जोखिम छ भन्नुहुन्थ्यो। पोखरामा एउटा भयावह दुर्घटना भयो अनि मैले त्यो कुरा सम्झिरहेको थिएँ होइन।
होइन
अनि गुरुको त्यो भिडियो हाले पछाडि पो झल्यास सम्झिएँ कि हिजो अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर होइन आचार्यज्यू चाहिँ गम्भीर घाइते हुनुभयो।
हजुर, घाइते, मेयर घाइते हुनु। हजुर
अहिले उहाँहरूको स्वास्थ्य उपचार भइरहेछ, उहाँहरूलाई स्वास्थ्य लाभको कामना होइन।
हजुर,
यो के हो सर, तपाईँले भनेको त मिल्दै मिल्दै गयो त गुरु।
यस्तो छ, मैले भन्ने भन्दा पनि कस्तो भने हामी न्युमरोलोजी अङ्क ज्योतिषमा काम गर्छौँ होइन। अङ्क ज्योतिषमा चाहिँ कस्तो हुन्छ भने पर्फेक्ट हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने जे हुनेछ त्यही नै त्यो वर्षको नम्बरले त्यही नै तत्त्वलाई जागृत गरेर आउँछ कि। जस्तो हजुरको अस्ति अमेरिकामा जुन एउटा आगलागी भयो, त्यो पनि यो अग्नि तत्त्वसँग नै सम्बन्धित कुरा घटना दुर्घटना हो त्यो। अब यहाँ त सानो धनजनको क्षति त भएको छैन नि त। हेर्दै जानु अब अग्निले के के गर्छ कि, अब कति वितण्डा मचाउँछ भन्ने कुरो त हामीलाई पनि थाहा छ त होइन। किन त्यस्तो भएको त भन्नुहुन्छ भने 2025 भनेको चाहिँ 2 + 2 + 5 गऱ्यो भने 9 हुन्छ नि त होइन। 9 भनेको फायर इलिमेन्ट हो क्या, यो भनेको अग्निको वर्ष हो। अग्निको वर्षमा अग्नि जहिले पनि उन्मुक्त हुन चाहन्छ, ऊ चाहिँ नि अनियन्त्रित हुन चाहन्छ। ऊ अनियन्त्रित हुँदाखेरि हामीलाई मार पर्ने हेर्नु होइन।
त्यही त, अब हिजो घटनाको भिडियो पनि बाहिरिएको छ होइन, तपाईँले भिडियो हेर्नुभयो होला होइन, त्यो लापरवाही हो कि के हो, तपाईँले कसरी त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ गुरु?
हजुर हजुर, 81। अब त्यो होस् नै भनेर गरेको सुनियोजित त होइन जस्तो लाग्छ मलाई होइन। त्यो एउटा दुर्घटना नै हो है। अब किनभने सुनियोजित भनेको अब अरू पनि हुन्छ सुनियोजित भनेका होइन। अब विभिन्न बम सम काण्ड धेरै धेरै काण्ड बनाउन सक्छन् नि त सुनियोजित तरिकाले त। तर यो भनेको चाहिँ एउटा आकस्मिक घटेको घटना हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यहाँ चाहिँ अब त्यो घटना दुर्घटना हुन पाएन, त्योमा एउटा हामीले सबैले उ गर्नुपर्ने कुरा हो। र अग्निसँग चाहिँ अलिकति बढी चाहिँ सजगता नभएको हो कि जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ। किन भन्नुहुन्छ भने त्यो जुन इलिमेन्ट जुन फायर जुन एउटा त्यो एक साइडबाट चाहिँ उठिरहेको देखाएको थियो होइन, अनि त्यो बेलुनलाई गएर टच गरेपछि अनि बेलुन बल्ल ब्लास्ट भएपछि त्यहाँ त ग्यास भने त उड्नेवालामा त ग्यास हुन्छ नि त, हाइड्रोजन ग्यास हुन्छ। त्यो ग्यास चाहिँ त्यसबाट चाहिँ आग लागि भएर त्यो फेरि त्यो अब बेलुन पग्लेपछि त के हुन्छ, त्यो त प्लास्टिक हो हेर्नु, प्लास्टिक पनि आएर बडीमा चाहिँ मान्छेहरूको टाँसिया हुनाले बढी चाहिँ क्षति भएको भयो जस्तो लाग्छ क्या।
ए हो त, त्यो प्लास्टिक एकैचोटि पड्केपछि त टाँसियो होइन हिटले।
हजुर, टाँसियो त्यो त रबडै बन्यो नि होइन।
एउटा भिडियो भाइरल भइरहेको छ कि राजा, स्वर्गीय राजा वीरेन्द्र शाहको, उहाँहरूले चाहिँ पनि त्यस्तै गरी बेलुन उडाउनु भएको रहेछ, तर उहाँहरूले दीप प्रज्वलन गर्नुभएको रहेछ।
हजुर हजुर,
के भन्छ त्यसलाई,
आकाश आकाश
होइन त्यो दीप राख्ने भाँडो के दियो होइन, त्यो दियोमा चाहिँ उहाँहरूले दीप प्रज्वलन गर्नुभएको रहेछ।
दियो दियो। हजुर
त्यस पछाडि चाहिँ आकाशमा उहाँहरूले बेलुन उडाउनु भयो, त्यहाँ त्यस्तो कुनै घटना घटेन।
हजुर,
तर अब यो के हो, इलेक्ट्रिकवाला झिरझिरेले चाहिँ गर्दाखेरि चाहिँ त्यत्रो ठुलो काण्ड हुन पुग्यो। यो अलिकति के भन्छ, धार्मिक मान्यतालाई पनि स्थान नदिँदा चाहिँ यो हुन पुग्यो कि पनि भन्ने खालको आलोचना गरेका छन् कि।
त्यो त अब हामीले त सधैँ भनिरहेको हुन्छौँ, जस्तो वास्तवमै भन्ने हो भने दैवी शक्ति, दैविक शक्ति, म शक्तिशाली हुन्जेलसम्म मलाई विश्वास पनि लाग्दैन हेर्नु है। एउटा मान्छेले भन्छ नि, एउटा भनौँ न एउटा भगवान्प्रतिको आस्था होइन, अनास्थावादी र आस्थावादी भन्छ नि त होइन। अनास्था किन पैदा हुन्छ भन्दा उसले केही पाउन भगवान् मलाई दिनुहोस् न भनेर उसले धेरै पूजाआजा के गरे हुन्छ, लास्टमा उसले केही पनि पाउँदैन। यो के पूजा गरेर केही नपाउने रहेछ, योबाट ऊ चाहिँ वितृष्णा भएर त्यहाँबाट छोडेर त्यो भगवान्को नाम लियो कि त उसलाई इरिटेट हुन थाल्छ अब है। अनि त्यो मान्छे तबसम्म त्यो लाइनमा आउँदैन जबसम्म उसलाई फेरि कुनै घटना घट्दैन कि ऊमाथि। अनि घटना घटेपछि चाहिँ हे राम, हे यस्तो भएको थियो भन्ने कुरा उसले बल्ल अनि अरूको देख्छ गर्छ। किनभने यो भगवान्प्रतिको आस्था भनेको चाहिँ कस्तो हुन्छ भने एउटा वास्तवमा हामीलाई संस्कृति, हुन त अब पश्चिमाको उदाहरण दिइन्छ, क्रिस्चियनिटीको उदाहरण दिइन्छ होइन। यहाँ हाम्रो किनभने हामीले हाम्रो भौगोलिक बनावटै यस्तो खालको बनेको छ कि जो यही संस्कारबाट हामी स्थापित भएर आएका हौँ नि त यहाँनिर होइन। हामीले जतिसुकै एउटा हामीले अब म त हेर्नु कुण्डलिनीको साधना गर्ने मान्छे हो हेर्नु है। कुण्डलिनीको साधनामा तपाईँको मूलाधारदेखि उठ्नुपर्छ, मान्छेको चाहिँ आफ्नो जस्तो तन्त्र भन्छ नि त, तन्त्र भनेको त तन भनेको शरीर, मेरो शरीर पहिला ठिक हुनु पऱ्यो कि। मेरो शरीरलाई मैले यदि ठिक गर्न सकेँ, मैले भने जस्तो चेन्ज गर्न सकेँ भने मैले तन्त्रमा म पर्फेक्ट भएँ होइन। मेरै शरीरको यहाँ वात्त प्यात्त फ्यात्त होइन, गाँठागुठी दुनियाँ दिवाना, यो टाउको दुखेको दुनियाँ औषधि खाएर बस्नु परेको छ, डिप्रेसन एन्जाइटी होइन, के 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 भयो भारको संसारभरिको रोग मलाई लागेको छ भने म के को तान्त्रिक के, म के को साधक के?
मैले त मेरो तनलाई, मेरो शरीरलाई मैले पर्फेक्ट राख्न सक्यो भने मात्रै म तन्त्रमा चाहिँ एउटा मेरो बडीलाई मैले गर्न सकेँ भने म अरूको पनि बडीमा कन्ट्रोल गर्न सक्छु कि। त्यो खास फर्मुला यो हो। अब त्यहाँ के भयो थियो, कसैको पनि त्यो खालको त्यो उ नै गएन, सबै एकदम रमाइलो उत्सुकता, ड्रम बाजा के के देखिरहेको थियो होइन। अब त्यहाँ त अब ठुलो खालको कार्यक्रम रहेछ, अब प्रधानमन्त्री नै बोलाउने नभए नि के उप प्रधानमन्त्री अर्थमन्त्री जानुभएको रहेछ त्यहाँ,
त्यही त प्रश्न चाहिँ के भने निमन्त्रणा त प्रधानमन्त्रीलाई आएको थियो अरे भनेपछि कतै यो घटना सुनियोजित पो हो कि प्रधानमन्त्री टार्गेटेड पो हो कि भन्ने पनि कुरा गरेका छन् होइन।
सुनियोजित हो थियो कि भन्ने त्यो हो कि भन्ने होइन।
अब तपाईँलाई प्रश्न चाहिँ के भने नि, प्रधानमन्त्रीको चाहिँ यो अङ्क ज्योतिष विद्या अनुसार चाहिँ समय कस्तो चलिरहेको छ?
यसरी
आज उहाँले प्रभु शाहका उत्तरहरू पनि दिनु भएन, प्रभु शाहले केही प्रश्नहरू राख्नु भएको थियो, उहाँ अलिकति म मेन पावरको मान्छे हुँ भनेर मात्रै उ गर्नुभयो होइन, उत्तर के अरे सवालको जवाफ उहाँले दिनु भएन।
यस्तो छ।
प्रधानमन्त्रीको समय चाहिँ कस्तो चलिरहेको छ अलिकति गुरुले क्या यसो हेर्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको समय चाहिँ मैले पहिला पनि भनेको थिएँ एउटा उसमा लाइनमा होइन, उहाँ अहिलेसम्म एउटा ठुलो पार्टीको र एउटा चाहिँ च्यालेन्ज पनि भएको हुनाले उहाँ टिकिरहनु भएको मात्रै हो होइन। वास्तवमा भने उहाँको एउटा दिनगति चाहिँ एउटा अधोगति भन्छ नि, ऊर्ध्वगति होइन, अधोगतिको दिन चाहिँ यो 2025 लागेपछि नै सुरु भइसकेको हो है। अब उहाँले चाहिँ अब त्यस्तो खालको कुनै उहाँलाई बचाइराख्नको लागि त्यस्तो खालको कुनै सपोर्ट होइन, त्यस्तो खालको कुनै ऊ शक्तिहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै दिन कुनै उसमा चाहिँ दुर्घटना नपरिकन उहाँले भरसक छोड्यो भने अथवा एउटा निकासमुक्त राजनीतिमा उहाँले चाहिँ गर्नुभयो भने राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि। किनभने उहाँको जुन
अलि होइन यस्तो यस्तो गर्नु अलिक खुलेर भन्नु न, जस्तो उहाँलाई चाहिँ अब अग्नि तत्त्व, वायु तत्त्व होइन, अब के के हुन्छ नि, यो केसँग चाहिँ उहाँ अलिक सजग
यस्तो छ, अगाडिको समय 25-24 को अन्तिम डिसेम्बर अन्तिमसम्म चाहिँ उहाँको राजयोग नै थियो, प्रधानमन्त्री 81 बन्नु पनि भयो उहाँ होइन। त्योभन्दा यता पछाडि चाहिँ उहाँको लागि चाहिँ एकदम दशा दशा दशावाला दिनहरू आइरहेछ नि त। दशामा दिन गुजार्नु भनेको बिरामी भएर ओछ्यान परेर बिताउनु, समय बिताउनु जस्तै हो कि। उहाँले त्यस्तै खालको चाहिँ अहिले भइरहेछ उहाँमाथि सबैतिरबाट आक्रमण, सबैतिरबाट चाहिँ असफलता होइन, सबैतिरबाट चाहिँ यो कुराहरूको उहाँले चाहिँ फेस गरिरहनुभन्दा एउटा निकासको लागि चाहिँ एउटा हुन त आउला, अब आफै पनि केही न केही चेन्ज हुन्छ, देखिन्छ हामीले होइन, चाँडै नै देखिन्छ यो कुराहरू। तर पनि उहाँको चाहिँ अलिकति दशा चाहिँ राम्रो छैन, मैले भन्न खोजेको त्यति मात्रै हो।
भनेपछि प्रधानमन्त्री अझै चनाखो रहनुपर्ने अवस्था छ।
चनाखो रहनुपर्ने अवस्था हर क्षेत्रमा, हर उसमा, किनभने तपाईँको एउटा विश्वास र अन्धविश्वास भन्छ नि त होइन। प्रधानमन्त्री केपी ओली भनेको एउटा अनुभूतिले, अनुभवले विश्वास कमाएको जन्माएको मान्छे हो, अन्धविश्वासलाई विश्वास नगर्ने पनि मान्छे हो उहाँ होइन। त्यो भएर उहाँले जति पनि एउटा अनुभूति कलेक्सन गर्नुभएको छ, जुन किसिमले उहाँका कुराहरू कतिपय कुराहरू त सुन्दा पनि अनौठा अनौठा लाग्छ नि त होइन। अब कहानी जस्तो अथवा खोइ के के मैले रमाइलो चाहिँ रमाइलो लाग्छ, तर एउटा देशप्रति चाहिँ उहाँको अलिकति कुनै कुनै कुराहरूमा चाहिँ अलिकति हेपिएका हुन् कि जनता जस्तो लाग्छ है भर्सक।
नेपालको जनतालाई त फेरि चाहिन्छ नै त्यस्तै नि त होइन।
त्यो खालको कुराहरू, त्यस्तो खालको कुराहरू नभएर उहाँले चाहिँ एउटा भनौँ न स्ट्यान्ड उहाँले लिन, अब म भ्रष्टाचारी भएर मैले नदेखिकन भ्रष्टाचार गर्छन् भने त मैले के गर्ने भन्दै हुनुहुन्थ्यो अस्ति कता हो होइन। अब सबैले भ्रष्टाचारको नाइ के भनेर आउँछन् ओलीलाई, फेरि केपी ओलीलाई, हाम्रो सम्माननीय ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई अब कसलाई दिनु छ, के गर्नु छ, अब मैले नदेखि खाँदा रहेछन् के गर्नु भन्नुहुन्छ उहाँले।
प्रधानमन्त्रीले त कसलाई दिनु छ र भने क्या होइन, कसलाई दिनु छ र के लानु छ र बिचरा।
अब त्यस्ता खानेहरूलाई त स्ट्यान्ड बाई कारवाही गर्नु सक्नु पऱ्यो। म भ्रष्टाचारीको मुखै हेर्दिनँ पनि भन्नुहुन्छ कहिलेकाहीँ, फेरि वरिपरि हेरेर सबै कता भ्रष्टाचार नलागेका, अपराध नगरेका मान्छे देखिँदैन, फेरि के हो है।
एक दुईजना गुरुहरूले त अब पुरै कता मायाके सायाके लाउने भइसक्नु भएछ, तपाईँको चाहिँ सुरु गर्नु परेन भने।
मेरो गरौँ न लु, सबैजना मिलौँ गरौँ। मैले त वास्तवमा मलाई व्यक्तिगत केही पनि चाहिएर मैले गरौँ भने होइन, हेर्नु है, म यो आर्थिकको पक्षमा म जिम्मा पनि लिन्न होइन, म अरू नै कसैलाई दिने, मैले गरिहालेँ भने पनि, किनभने आर्थिकको गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो नि त, किनकि मलाई त नलिनु छ नदिनु छ, त्यसमा मलाई कुनै उ भएन। त्यो भएर मैले चाहिँ एउटा यो सतीले सरापेको देश भन्ने जुन हाम्रो एउटा टाउकोमा चाहिँ हामी बार बार आउँछ नि पटक पटक, योबाट मुक्ति पाउनको लागि चाहिँ एउटा हाम्रो विश्वरूपामा कुरा पनि गर्छौँ हामी बेला बेलामा पनि होइन। विश्वरूपामा त्यो जङ्गबहादुरको इष्ट, राणाहरूको इष्टदेवी चाहिँ विश्वरूपाको चाहिँ अहिले त त्यहाँ के अरे हाम्रो के अरे पशुपति विकास कोषले त्यहाँ कहाँ कहाँको बजेट के के लिएर आएर त्यहाँ पुनर्निर्माण पनि गरेको छ। त्यहाँ चाहिँ एउटा भव्य चाहिँ एउटा चाहिँ यो सती श्रापबाट मुक्त हुने गरी एउटा यज्ञ महायज्ञ सबैले मिलेर गरिदिन पाएदेखि हामी सबैको लगायत हाम्रो देशको पनि उद्धार हुन्थ्यो जस्तो मलाई भित्र विश्वास लाग्छ कि।
अब नेपालीहरूलाई ट्रम्पले फेरि पठाउँदैछन् रे, कतिलाई चाहिँ प्यानामा लगेर छोड्ने रे होइन, कतिलाई चाहिँ नेपालै पठाउने।
हजुर त्यस्तै।
आज संसदमा पनि कुरा उठ्यो, एटलिस्ट भारतमा जस्तो नेल लगाएर होइन चाहिँ नपठाउन्, हातखुट्टा बाँधेर नपठाउन् भनेर प्रश्न उठाएको छ।
हजुर
ठिकै छ, त्यो हेर्दै जाउँ। तर संसदमा आज रोचक कुरा के हो भने राप्रपाका सांसद, उहाँ महामन्त्री पनि हो क्या होइन, धवल शमशेर जबराले युएसएआइडीको कुरा उठाउनु भयो।
हजुर हजुर
14 अर्ब चाहिँ नेपाल आएको धर्मान्तरणको लागि भन्ने विषय पनि उहाँले उठाउनु भएको छ होइन।
हजुर
तपाईँहरू धर्मसँग जोडिनु भएको होइन, अस्ति हामीले अब त्यो युएसएआइडीको पैसाको बारेमा पनि कसले के के गरे भन्ने विषयमा थोरै हामीले चर्चा गऱ्यौँ।
हामीले चर्चा पनि गऱ्यौँ।
अब मूल प्रश्न चाहिँ के हो भने आज बिहान स्वागत नेपालजीले बडो गम्भीर एउटा भिडियो पोस्ट गर्नुभएको छ, स्ट्याटस पनि साथसाथमा लेख्नु भएको छ कि जसले काङ्ग्रेस र एमालेलाई भोट दिन्छन् तिनीहरूले जनै चुडाए हुन्छ, टिका पुछे हुन्छ भन्नुभएको छ कि।
हजुर
अब हामी धर्मको कुरा गर्छौँ, तपाईँहरू सबै धर्मको कुरा गर्नुहुन्छ होइन, हिन्दू धर्मको कुरा, हिन्दू राष्ट्रको कुरा गर्छन् सबैजना। अनि भोट हाल्ने दिन चाहिँ फेरि काङ्ग्रेस एमाले बाहेक अरू केही देख्दैनन् के। अनि यो संविधान सभाताका धर्मनिरपेक्षता ल्याउने त फेरि यही दलहरू हो भनेर फेरि आरोप पनि हामी लगाउँछौँ है, धर्मनिरपेक्षता ल्याउने यही दल हो भनेर आरोप पनि लगाउँछौँ। चुनावको अघिल्लो दिनसम्म मरिमरि गाली पनि गर्छौँ, आज पनि हामी गाली गरिरहेछौँ। अनि भोट हाल्ने दिन चाहिँ फेरि त्यही रुख र सूर्य बाहेक अरू केही देख्दैनौँ कि सर। सबभन्दा मूर्ख त हामी जनता पो हो त।
यो यस्तो छ, यो हिन्दू राष्ट्र धर्मनिरपेक्षता यो सबै यो हाम्रो यहाँको खेल होइन, यो इन्डियाको खेल हो। हेर्नु
होइन, बुझेँ मैले, सुन्नु न, इन्डियाको होस् कि सुन्नुहोस् न गुरु, एउटा कुरा, इन्डियाको होस् कि युरोपियन युनियनको होस् कि अमेरिकाको होस्, डलर होस् कि युरो, डलर होस् कि युरो होस् कि भारू होस्, तर त्यसलाई कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गराउने अथवा संविधान जारी गर्ने त हाम्रा नेता हुन् नि।
इन्डियाबाट उनीहरूले आफ्नै इन्ट्रेस्टमा काम गर्छ उनीहरूले। हजुर
प्रश्न औँला हामीले हाम्रा नेतामाथि उठाउँदैनौँ क्या, भोट चाहिँ तिनीहरूलाई हाल्छौँ अनि कुरा चाहिँ युरो डलर र भारूको गर्छौँ। मूर्ख हामी होइनौँ भने
यस्तो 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 युवराज सर, एउटा कुरा के हो मान्नु भने होइन, एउटा कुरा के हो भने हाम्रो देशमा जनता त्यति धेरै शिक्षित पनि छैनन्।
बुझाइदिनुहोस् त, मैले अलिक नबुझे हो कि।
हेर्नु है, यो 15 दिन अगाडि 1 महिना अगाडि यो चाड आएको जस्तो गरेर चुनावमा चाहिँ यो खसी काट्ने, राँगा काट्ने होइन, के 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 अब त्यहाँ भोज गराउने होइन।
अनि त्यो राँगाको मासु खसीको मासुमा बिक्नेहरू पनि अनि के धार्मिक भन्ने त, के आध्यात्मिक भन्ने त?
अनि त्यही त म भन्दैछु त, यो हामीले जागरण एउटा अभियान नै ल्याउनुपर्छ। जस्तो तपाईँ हिजो इन्डियामा मैले हेरिरहेको थिएँ होइन, इन्डियामा एउटा हाम्रो के अरे उसलाई गाली गरेर रहेछ।
होइन सुन्नु न, धर्मको नाममा राजनीति गरेर होइन, हिन्दू धर्मको चाहिँ जागरण गरेर आरएसएस उदायो होइन, तपाईँको बीजेपी उदायो नि
हजुर हजुर
भारतमा। हिजो त्यही आरएसएसलाई ब्यान गरेको थियो,
इन्डियामा
जवाहरलाल नेहरूको पालामा आरएसएसलाई ब्यान गरेको थियो।
हजुर
आज तपाईँहरू धर्मको कुरा गर्नुहुन्छ, कसले कहाँ गोरु काट्यो भनेर चाहिँ पुरै कोलाहल मचाउनुहुन्छ। तर यो फेरि भोट हाल्ने बेलामा चाहिँ 80% हिन्दू छन् होइन, अझ 93% पो भन्दै थिए ओमकार परिवार भनेर।
भनेको छ एकदम एकदम
अनि भोट हाल्ने बेला चाहिँ काङ्ग्रेस एमाले बाहेक केही नदेख्ने चाहिँ कारण के हो? त्यहाँ सबै रुख र सूर्यको मात्रै छाप हुन्छ र?
होइन। यो कुरामा त अब धार्मिक अभियन्ताहरू धार्मिक हिसाबले अगाडि आउन सकेका छैनन् हेर्नु होइन।
अनि धार्मिक अभियन्ता नै काङ्ग्रेस र एमाले छन् भनेर तपाईँले विश्वास नगरे।
तपाईँ हामीले त्यही त
एउटा त्यो के विश्व हिन्दू सङ्घ कि के भन्ने छ नि यहाँ, विश्व हिन्दू सङ्घ नेपाल, विश्व हिन्दू महासङ्घ नेपाल भन्ने छ नि, त्यहाँ त धार्मिक त्यो के भन्छ महासङ्घ हो नि होइन, तर त्यहाँ प्रतिनिधि चाहिँ काङ्ग्रेस र एमाले जाँदो रहेछन् भने मैले त देखेको, अब मैले चिनेको एकजना काङ्ग्रेसका मान्छे पुगेँ।
हजुर हजुर महासङ्घ के भन्ने छ हजुर हो होइन। यो सबै उनीहरूले त अब पार्टीगत त जहाँ पनि कब्जा छ त, स्कुल कलेज होइन, कर्मचारी सबै सरकारी संयन्त्र सबै उनीहरूकै न्यायालय सबै पार्टीकै त उस त उसमा त भवनले त बनाएको छ त।
अनि यो संविधान जारी गर्ने त यही काङ्ग्रेस र एमाले होइन
त्यति मात्रै भएन, यिनीहरूले गरे भए त बरु हामी स्वीकार्ने पनि स्वीकार्थ्यौँ है।
सर? लाल छाप लाउने त यिनीहरूकै हो नि त। त्यो तपाईँको सुन्नुहोस् न, अमेरिकाको सांसद आएर नेपालमा भोट हाले हो र?
होइन होइन, तर यिनीहरूलाई
संविधानमा, संविधान सुन्नुहोस् न, संविधान पारित गर्ने बेला भारतको सांसद आएर भोट हाले हो, अमेरिकाको सभासद आएर भोट हाले हो?
होइन, त्यो त यिनी ए बाबा तपाईँको त्यो हिन्दू धर्म सम्बन्धी
अनि पैसामा धर्म बेच्नेलाई तपाईँहरू भोट किन हाल्ने भने के?
सुन्नु, राप्रपाको कुरा गर्नुहुन्छ नि तपाईँले होइन, राप्रपाको कुरा गर्नुहुन्छ नि, कमल थापा थियो त्यतिखेर हो अध्यक्ष। कमल थापा त्यतिखेर संविधानको हुँदाखेरि यो हाम्रो अहिलेको अध्यक्ष त हुनुहुन्थेन होइन, के अहिलेको अध्यक्ष के हुनुहुन्छ राप्रपाको?
लिङ्गदेन,
के राजेन्द्र लिङ्गदेन हुनुहुन्छ होइन। त्यतिखेर त को हुनुहुन्थ्यो? कमल थापा हुनुहुन्थ्यो।
कमल थापा।
कमल थापाले त्यो हिन्दू धर्ममा सांसद कतिजना थिए कि एक भोट एक कि गाई कि बाई भनेर उहाँले भोट त सबैले दिएकै हो जनताले हेर्नु होइन, समानुपातिकमा भयो भने उहाँको 20-22 सिट त थियो त्यतिखेर हेर्नु।
20-22 सिट हुँदाखेरि उहाँले चाहिँ त्यो कम्तीमा उहाँहरूको सबै सांसदले गएर चाहिँ हिन्दू धर्म हुनुपर्छ, यो गर्न पाइँदैन, धर्मनिरपेक्षता कायम गर्न पाइँदैन भनेर मात्रै उहाँहरूका मात्रै संसदले गरिदिया भए त्यो चाहिँ बस्ने रहेछ कि हिन्दू धर्म, त्यो खास यो नहुने रहेछ। त्यतिखेर जम्मा 7 जना कि 8 जना मात्रै रहेछन् सिग्नेचर गर्ने, अरू त कता कता पैसा कहाँ हराइसकेछन् संसद सबै हेर्नु। यो नेपालमा कसको विश्वास गर्ने के? यहाँ त हामी धर्म
त्यही त। तर हामी प्रश्न चाहिँ के हो भने भारतलाई उठाउँछौँ। आज भारतको संसदमा पनि प्रश्न उठिरहेको छ। मनमोहन सिंहको पालामा, मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि नेपालमा धर्मनिरपेक्ष संविधान जारी भयो होइन, अमेरिकाले यति पैसा दिएको भन्ने कुरा एक्सपोज भएको छ।
हजुर हजुर
त्यति बेला के भन्छ कङ्ग्रेस अहिले चाहिँ के के गर्यो भनेर अहिले प्रश्न उठाइरहेका छन् होइन। अहिले अमेरिकाले प्रश्न के भन्छ दिइरहेछ इन्फर्मेसन, यति चाहिँ डलर, यति करोड डलर, यति कति हो चाहिँ हामीले धर्मनिरपेक्षताको लागि खर्च गरेर रहेछ युएसएडले भनेर भनिरहेछ होइन, परिवर्तनको लागि होइन।
परिवर्तनकै लागि
अब हामी त्यो परिवर्तनको लागि डलर खाने त त्यो हाम्रा सांसदहरू नै होलान्, सभासदले त खायो होला नि।
धर्म परिवर्तन गराउने को के ढकाल एकजना त पादरीहरू अब के अरे माधव कुमार नेपालै हुनु।
ती एक्लोको त कति भोट थियो र भने तिनको कति भोट थियो र सभासद हुँदाखेरि एउटा कुरा बुझौँ न, संविधान जारी हुँदाखेरि संविधान यो धर्मनिरपेक्ष गणतान्त्रिक संविधान काम छैन, यसलाई च्यात्नुपर्छ, यसलाई फ्याल्नुपर्छ भनेर बोल्छन् हो, सबै धार्मिक अभियन्ताले त्यही भन्छन् नि।
हजुर हो त्यही भन्छ।
अनि त्यो पास गर्नेमा एक थान त्यो परिवार दलको चाहिँ एकनाथ ढकाल हो र?
होइन होइन, ऊ मात्रै त होइन होइन, अरू पनि धेरै
काङ्ग्रेस र एमालेको साथ बिना त्यो पारित हुन्थ्यो त? अनि आज पनि काङ्ग्रेस र एमालेलाई नै भोट हालिरहनुहुन्छ।
हुँदैन थियो।
काङ्ग्रेस र एमाले धर्मको बारेमा कहिले बोलेछ?
त्यो उनीहरूको यस्तो भयो कि भ्यालु भयो कि खास मैले अस्ति नै पनि कुरा गरेको थिएँ क्या हामीले होइन, जो राजनीति भनेको चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो देश किन नबनेको, किन पछाडि परेको यो अन्तर्राष्ट्रिय स्तरमा, किन हाम्रो चाहिँ सधैँभरि गुलाम मात्रै भएरमा हामी गुलाम भइनौँ भन्छौँ, तर गुलामी किन भइरह्यो भन्दाखेरि हाम्रो नेताहरूको जहिले पनि यो भ्यालु बन्दो रहेछ, यिनीहरूको रेट रहेछ कि यिनीहरूको पैसा यिनीहरूलाई किन्न सकिँदो रहेछ, मिल्दो रहेछ कि धेरै पैसा पनि त होइन।
हिन्दू धर्मको बारेमा
त्यो मलाई युएसएआइडीबाट आएको कति कति करोड रे, कति खै कति जस
अरब रे, अब 14 अर्ब त अब आउनु बन्द भयो रे, एलन मस्कले आजबाट चाहिँ बन्द गरिदियो रे।
आउन बन्द भयो होइन। हजुर होइन, त्यो त बन्द हुने नै वाला, यिनीहरूको त अहिले पो देखियो त, यिनीहरू त्यति बन्द नभए भए अमेरिकाबाट बन्द नआयो यो पनि कुरो खुल्दैन थियो नि त। हामी त भर्खर न आँखा खुल्या हाम्रो पनि, योभन्दा अगाडि त हामी पनि अन्धै रहेछौँ हेर्नु होइन।
त्यो पोलियोको थोपा खाँदा पनि खुलेकै हो होइन, रुबेलाको पनि खुलेकै हो, दादुराको पनि खुलेकै हो।
त्यही त अब हामीले त्यसलाई चाहिँ पोजिटिभ ल्याएको थियौँ, अब त्यो पोजिटिभ लिइरहेको थियौँ, अब अहिले आएर चाहिँ धर्म परिवर्तनदेखि लिएर दुनियाँ थोकको लागि त उनीहरूले काम गरिरहेको रहेछ, हामीलाई त्यो कुरो थाहा थिएन। अब एमसिसीको खोइ के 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 अब हन्डी मलाई मुन्डी नै 4 मुन्डा कटाएर डाँडै कटाइदिनु भनेर हाम्रा यत्र ठुल्ठुला यहाँका नेताहरूले भनिरह बोलिरह हुन्छन् हेर्नु है, जबकि त्यो कुरा कुनै एस्योर नै छैन।
त्यही त अब मैले भन्नु खोजेको चाहिँ स्वागत नेपालजीको कुरालाई यदि क्या यसो आधार मान्ने हो भने त साँच्चै हो त। अब धर्मको बारेमा कहिले नबोल्ने, धर्मको रक्षाको लागि गर्नुपर्छ भनेर कहिले नबोल्ने दललाई चाहिँ हामी सधैँभरि भोट हालिराख्छौँ। त्यही संविधान जारी गर्ने दललाई हामी भोट हालिराख्छौँ। अनि धर्म फलानुले सिद्ध्याइदियो, भारूले सिद्ध्यायो, दारूले सिद्ध्यायो होइन, युरोले सिद्ध्यायो भन्छौँ होइन। अलिअलि समस्या हामीमा पनि छ कि भने क्या।
त्यो त धेरै समस्या छ नि। किन भन्नुहुन्छ भने नि तपाईँको खानेकुरोमा सबैको मत मिल्दो रहेछ कि खानेमा सबको राष्ट्रिय सहमति हुँदो रहेछ यहाँ है।
ए खानेमा चाहिँ राष्ट्रिय सहमति हुन्छ रे खानेमा त।
तपाईँ यति हेर्नु, असहमति भए त कुरो बाहिर आइहाल्थ्यो नि। उनीहरू धेर थोर सबैले खाएका छन् हेर्नु, भागमा धेरै पर्ला कसैकोमा, कसैकोमा थोरै पर्ला, यो चाहिँ अब त्यो अलग कुरा भयो, अलग विषय।
ए भनेपछि ओली बाले भने जस्तो खाना जन्मेकाहरू हो, खाओ भने सबै खाने नै हो।
सबैले खाने नै हो, सबै खाने। अब खाँदा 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 यहाँको वनस्पतिदेखि लिएर रुख बिरुवादेखि सबै खाइ नै सक्यो नि त जम्मै होइन। अब कहिले के भनेको छ, ढुङ्गा गिटी बालुवा के के बाँकी छ भन्नु न होइन। अब खै कसले त भन्दै हुनुहुन्थ्यो यहाँ कस्तो कस्तो नीति छ। यहाँ तपाईँको इन्डियाबाट मार्बल मगाइछ है, यहाँबाट ढुङ्गा, यहाँबाट चाहिँ यहाँका चाहिँ ढुङ्गा रे, इन्डियाका चाहिँ मार्बल रे कि है। अब हेर्नु देश कसरी बन्छ कि यहाँ हामीले मार्बल बन्दैन भने त्यही ढुङ्गा लगाएर मार्बल बनाएर ल्याउने, मार्बलको बिजनेस गर्न मिल्ने होइन, नेपालभित्र ढुङ्गाको नमिल्ने। फेरि हेर्नु कस्तो अचम्म, तिनी ढुङ्गा काटेर त्यसलाई इन्डस्ट्रियलाइज गरेर त्यसलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापना गर्न नमिल्ने अरे। अनि विदेशबाट चाहिँ मगाएर बगाइदा यहाँ खै कहाँ कहाँ हाल्न मिल्दो रहेछ फेरि।
यहाँ त क्रसरलाई दिएको छ त, यहाँ त रोडलाई निकालिरहेको छ त। अनि यहाँको क्रसरबाट चाहिँ फेरि इन्डिया जान्छ नि त त्यो ढुङ्गा माटो गिटी।
त्यही त उता लगेर फेरि त्यो प्रशोधन भएर यतै आउँदो रहेछ हेर्नु होइन। अनि यहाँ चाहिँ त्यो बनाउन नमिल्दो रहेछ फेरि, कानुनले नदिँदो रहेछ, कानुनै छैन अरे होइन। मलाई त एउटा कुरा कस्तो लाग्छ भने नि युवराज सर, अस्ति नै त्यो बाढी आएको थियो नि, एकचोटि हाम्रो बबर महलमा होइन, त्यस्तै खालको ठुलो यो प्रकृतिक प्रकोप भएर यो पुराना पुराना फाइलहरू, पुराना पुराना कानुनहरू नि नेताहरूले नसक्ने भए है, यो प्रकृतिले नि यो सकेर सबै नयाँ लेख्यो भने बरु अलिक शान्ति हुँदै जस्तो लाग्छ कि। यो सबै जङ्गबहादुरका पालाका कानुन कहीँ खालि यो भत्ता पचाउने र यो के गर्ने भन्दा अरू केहीको लागि छैन। यो नेताहरूको पनि काम रहने हेर्नु, कानुन केही काम नयाँ काम कसरी केही गर्छु भनेर कुनै आओस् त ल, त्यो कानुन अहिले बनाएको कानुन छ र कानुन नभएर कतिपय कुराहरू त बिचरा अब एउटाले हेर्नु न, गाडी बनाएर हुन्छ नेपालीले है, गाडी के कसैले रकेट बनाएर हुन्छ, कसैले के बनाएर हुन्छ, कानुनै छैन रे बिचरा, के गरोस् के कानुनै छैन रे। अब यहाँ के काम बनाएको, त्यसको मेहनत, त्यसको बुद्धि, त्यसको इफोर्ट के काम लाग्यो कि देशले राज्यले बेनिफिट फाइदा कसरी लिने? यहाँ त सोझो घोचो हुनुपर्छ नि, घोचै हुनुपर्छ। यहाँ जहिले एन्टिनामाले एन्टिनै चल्नु पऱ्यो, एन्टिना भन्दा अब बङ्ग्याउन टिङ्गाउनु पनि पाइएन, सिधै त्यो एन्टिना हुनु पऱ्यो।
ओके, अब भनेपछि प्रधानमन्त्री ओलीजी पनि आगोसँग अलिकति संयम रहनुपर्ने भयो नि त,
संयम पनि रहनु पऱ्यो। अब जति दिन रहनुहुन्छ उहाँको, अब त्यति धेरै दिन त लामो आयु भन्नाले अब सरकारको है, फेरि उहाँको त मेरो उहाँको त म एकदम फ्यान नै हो होइन, होइन म उहाँको त्यसरी नबुझौँ होइन, यो सरकारको आयु भनेर बुझौँ होइन।
सरकारको आयु। त्यो त अघिदेखि आयु आयु भनिरहनु भएको छ, फेरि अब प्रधानमन्त्रीलाई त्यो कल्पना त हामी नगरौँ होइन, उहाँको दीर्घायु होस् होइन।
अब त्यस्तो ओलीजीको त्यस्तो त म देख्दिनँ।
भनेपछि प्रधानमन्त्रीको सरकारको, ओली सरकारको आयु लामो छैन।
ओली सरकारको आयु चाहिँ थोरै अलिकति छोटिँदै गएको त्यस्तो चाहिँ छ।
कसरी छुटिन्छ? देउवालाई उहाँले समान हैसियतमा समान कुर्सी राखेर समान स्तरमा चाहिँ उहाँले राखिसक्नुभयो। देउवा कतै बिच्किनुहुन्छ कि फेरि बुढानीलकण्ठका नारायण रिसाउँछन् कि भनेर उहाँले समान हैसियतमा समान स्तरमा समान कुर्सी राखिसक्नुभयो, मुसुक्क हाँसेको फोटो पोस्टाइसक्नु भएको छ।
अब हेर्दै जानु न, हेर्दै जानु। अब त्यो चाहिँ
अनि त कसरी होला?
त्यो हेर्दै जाने हो अब हामीले भन्ने भन्दा पनि, किनभने एउटा ग्रह दशाहरूले पनि काम गर्छन्, कसरी ऊर्जाले काम गर्छ भन्ने कुरा पनि देखिन्छ।
अँध्यारोमा झटारो हान्नु भएको त होइन नि?
मलाई होइन जस्तो लाग्छ, काम भइरहेकै हुन्छ, खोइ त्यही अनुसारले काम भइरहेको हुन्छ है। अब मैले अँध्यारोमा झटारो हान्नुपर्ने कारण पनि त छैन, मेरो न शत्रु न मित्र, म त सम हो मान्छे, मलाई खास न मलाई ओलीजी त्यहाँबाट हटेर मलाई फाइदा छ, न मलाई ओलीजी बसिरहेर फाइदा घाटा छ, मलाई केही पनि छैन। मलाई प्रणाम। तर मैले जे देख्छु मेरो विद्याले त्यही भन्ने हो,
ओली आयो नि उयो, प्रचण्ड आयो नि उयो होइन त, देउवा आयो नि।
उयो होइन, देखिसक्यो, सबै देखिसक्यो। अब राष्ट्रभक्त देशभक्त भन्ने मान्छे भर्खर जन्मिए कि जन्मिनै बाँकी छन् कि के छन् थाहै भएन होइन। मान्छे हराएको मान्छे एउटा खोज्नुपर्छ हामीले।
हस्, thank you गुरु, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद। हस्।